हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छ। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि आजको भिडियो चाहिँ के कसो भनेर बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ Q&A types के भनौँ न है। उसले मलाई क्वेसन प्रिपेयर गरेको छ 11वटा जति, अनि मैले पनि उसको लागि 11वटा जति गरेको छु। तिमीले कहाँदेखि हेर्दै गर्यौ?
गुगल सुगल।
म ChatGPT। केही नै छैन।
तर हामी एकअर्काले हाम्रो क्वेसनहरू थाहा छैन।
यता त म भन्नु पर्दैन होला, यता हुनुहुन्छ सुमिना कोलुङ राई, मेरो बहिनी, मेरो मामाको छोरी। अब त्यही हो होइन, तर म पहिले एकचोटि चेक गर्छु ल, कस्तो आउँदैछु। अनि हामीले चेक गरेर आयो, राम्रै आउँदो रहेछ, अनि राम्रै आएको रहेछ। अनि के भन्नु न साथीहरू, यो भिडियो चाहिँ हामीले बेलुका बनाउँदैछौँ होइन। अनि बाबा मम्मीहरू सबै सुतिसक्नुभयो, अनि हामी चाहिँ बेलुका बनाउँदैछौँ। तर यो भिडियो भोलिको, आज बनाएको भोलि नै अपलोड गर्न सक्छु, एक दुई दिनमा नै अपलोड गर्न सक्छु।
स्टक भिडियो कतिखेर अल्छी नै हुन्छ।
अल्छी नि होइन, म अल्छी गर्छु। तिमी, I'm not like you.
I know.
ल, तिमी अगाडि सोध्ने कि म?
तपाईँ सोध्नु होला।
सिजर पेपर रक गरौँ न तिनचोटिमा ल। Scissor paper rock, scissor paper rock.
Scissor paper rock.
तिमी फर्स्ट।
मेरो त फर्स्ट क्वेसनै डेन्जर छ।
म त म्याक्स मिक्स छ के, फर्स्ट कुन सोध्नु?
म नि त्यस्तै हुँदैछु के, मैले यो सोध्छु भनेर सोचेको छुइनँ तर।
उसलाई नि थाहा छैन, उसको क्वेसन नि मलाई थाहा छैन, मेरो क्वेसन नि उसलाई थाहा छैन।
ओके, म जे जहीँबाट सोधिदिन्छु ल।
हुन्छ।
Randomly. Okay, what's your favorite memory of us together?
Oh my God, मेरो नि सेम क्वेसन छ।
ल, हामी दुईजनाकै फर्स्ट क्वेसन यही भयो नि त ल।
ल।
तपाईँ पहिला भन्नु अनि म भन्छु।
हाम्रो फर्स्ट के होला अरे?
Favourite memory of us together.
favourite हाम्रो फेभरेट मेमोरिज त
हजुरलाई के लाग्छ?
म त सबै नै फेभरेट जस्तो लाग्छ नि।
हो कि?
होइन हो, साँच्ची भनेको।
कस्तो राम्रो छ हेर्नुहोस् साथीहरू।
होइन भनेको लाइक अब मेरो लाइफमा अब यस्तो कुराहरू सेयर गर्ने, अब यस्तो सँगै हुने भनेको त तिमी र परी मात्रै हो नि त। अनि त्यही भएर
कजनमा चाहिँ म हो, अनि फ्रेन्डमा चाहिँ परी नाना।
तिमी र परी मात्रै हो नि त। लाइक मेरो लाइफमा भनेको अस्मिता नि छँदैछ, तर अस्मितासँग चाहिँ लाइक अरू नि छ, अरूसँग चाहिँ त्यस्तो कुराहरू हुँदैन, लाइक टाइमहरू स्पेन्ड गर्न पाउँदिनँ। ऊ र म भनेको त प्रायः जसो डेली नै हुने हो। अनि म उसँगको लाइक सबै नै मेरो स्पेसल मोमेन्टै भनौँ न तिमीसँगको चाहिँ।
सबै नै? एन्सरै त्यही हो?
म सबै यो भन्ने चाहिँ छैन।
मलाई नि यो भन्ने चाहिँ छैन, तर अझै स्पेसल चाहिँ मलाई फेभरेट चाहिँ के लाग्छ भने त्यो एकचोटि क्या तपाईँलाई कोरोना टाइपको भएको थियो नि, तपाईँ कम्प्युटर क्लास जानुभएको थिएन, अनि म रुँदै थिएँ नि, फर्स्टचोटि म रुएको होला तपाईँको अगाडि। त्यही हो मेरो चाहिँ।
Oh my God, कस्तो रुको थियो फेरि, म रुको मान्छेलाई फकाउन आउँदा।
यो मान्छे त त्यति हो। त्यही हो मेरो फेभरेट चाहिँ अब अहिलेसम्मको चाहिँ। अब बाँकीहरू त सबै छँदैछ आफ्नो ठाउँमा। अब त्यो चाहिँ अब यहाँ हेर्नु, मेरो हात कस्तो कालो भइरहेको छ डरेर।
अब तिम्रो क्वेसन सक्यो होइन?
त हजुर, सेकेन्ड क्वेसन।
ए, जुन पायो त्यही सोधिदिन्छु ल।
टिक लाउँदै बस्छ अब तपाईँ चाहिँ। इङ्ग्लिस अलिक बुझ्थ्यो भन्नु है। मैले बुझिनँ। नेपालीमा कस्तो विक भइगएको छु हो, तर बुझ्छु होला।
What's one lesson life has taught you?
एउटा लेसन जुन चाहिँ अब मलाई
लाइफले सिकाएको भनौँ न।
के भन्नु, एभ्री लेसनले सिकाएको छ मलाई त। म कुन चाहिँ कुरै राम्रै गर्दिनँ होइन, अब कुन कुरा नराम्रो गर्छ, अब त्यो कुराले चाहिँ अब रिग्रेट चाहिँ हुँदैन मलाई हुनु चाहिँ, तर अब कुन चाहिँ भनौँ, धेरै कुरा छ।
अब मेन सबैभन्दा
सबभन्दा मेन?
उसलाई त सबै।
मलाई चाहिँ दिमागमै पर्दैन। आफ्नो मान्छे चाहिँ आफ्नो हुँदैन भन्ने चाहिँ अब एकचोटि अब ट्रस्ट गरेर ट्रस्ट ब्रेक भएको छ, अनि त्यस पछाडि चाहिँ आफ्नै मान्छे भनौँ, अब रिलेटिभ्स नै भनौँ न है, अब उसले चाहिँ अब नराम्रो कुरा गरेको छ मसँग, अनि त्यो कुराले चाहिँ अब एकदमै ठुलो लेसन दिएको छ। अब सबै मान्छे आफ्नै भए पनि आफ्नो चाहिँ हुँदैन।
Oh my God, just like you.
ओए। कुछ भी। Okay. If you had three wishes, what would you wish for?
I wish for money. Money, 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 पैसा, पैसा।
three wishes. Money, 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 money हो कि क्या हो?
विस त म त के गर्छु भने त्यही मसँग यति धेरै लाइक मनी मात्र एभ्रिथिङ होइन भन्ने सोच थियो पहिले होइन, तर जबदेखि लाइक मेरो इन्कम हुन थाल्यो होइन, अनि त्यो सबको ऊ भनौँ न अब व्यवहार समथिङ त्यो त्यस्तो टाइपको त्यो देखेपछि चाहिँ मलाई के लाग्छ भने मनी is everything. मनीले हामी के किन्न सक्दैन भने अहिले त नक्कली प्यारेन्ट्सहरू नि किन्न सकिन्छ हो, बाबा मम्मी नि किन्न सकिन्छ, त्यही किन्न नसक्ने भनेको माया हो, त्यति मात्र हो होइन।
रियलवाला माया, नक्कलीवाला त फेरि पाइहाल्छ।
नक्कलीवाला त कति पाउँछ।
जस्ट फर मनी पनि हुन्छ नि त।
अहिले नि छ हामीसँग नक्कली माया त, जस्ट फर मनी भन्ने टाइप्सको होइन। तर I wish for money, मसँग चाहिँ यति धेरै पैसा होस् होइन, तिनवटा विस एकैचोटि भनिदिन्छु ल, जुन पैसाले चाहिँ म मेरो प्यारेन्ट्स, मेरो फ्यामिलीहरूलाई ह्याप्पी राख्न सकौँ। मेन भनेको मेरो भाइलाई चाहिँ एउटा कुरामा कमी नहोस्। त्यही सबै गयो। मेरो विस भनेको त्यति मात्रै छ अहिले चाहिँ साथीहरू।
Now your turn. Ask me.
My God.
कस्तो क्वेसन आउने हो?
Do you think success means money, peace or something else?
Obviously, I mean, अब मनी, मैले पहिला पनि भनेको थिएँ, पैसा हस्पिटलमा छ अरे, अब म पेसेन्ट, अब हस्पिटलमा छ म, अनि तिमीले म माया गर्छु नानी, तिमी बाँच्छौ भनेर त हुँदैन नि त।
हुँदैन।
Everything is money. अहिले भर्खरै यही कुरा भएको थियो, मनी is everything. अनि सक्सेस हुनुको लागि पनि मेन कुरा हुनुपर्छ त मनी।
त्यही त।
अब यो जेनेरेसनमा एकदम मनी निडेड छ। त्यही हो एन्सरै, त्यही हो।
त्यही हो। सब
पैसाले गर्छ।
पैसाले जे गर्छ सब पैसा।
सँगै।
मसँगै पैसा।
त्यही हो। Now my turn. It's my turn.
को बेला न बेला।
Oh my God, Sajan. Okay. What is your personality type?
Personality
type. अब जोसँग नै हुनसक्छ, अब boyfriend, as a friend, कुछ भी।
खास ठ्याक्क यस्तो भन्ने नै छैन कि ममा। तिमीलाई थाहा, तिमीलाई थाहा होइन, यस्तो भन्ने नै छैन ममा। यस्तो उस्तो
मलाई थाहा छ, म भनिदिउँ, म आफै भनिदिउँ, मलाई एन्सर थाहा थियो। अब क्वेसन के गरौँ गरौँ, 11वटा पुऱ्याउनु
के छ लु एन्सर, लु भन।
तिम्रो एन्सर मलाई जहाँसम्म लाग्छ नि एकदम केयर गर्ने।
Oh my God.
उसलाई चाहिँ फेरि प्याम्परिङ एकदम निडेड।
हो र?
तिमी त्यस्तो छौ बच्चा टाइपको।
हो र? मलाई थाहा थिएन अब।
सोध्नु लु भयो यो मान्छेको एन्सर।
होइन, क्लोज वान्सहरूसँग त सबै त्यस्तो भइहाल्छ नि हो, म मात्र होइन।
म चाहिँ अलिक जेलसी पर्सन छु।
म त यता नि ठिक्क, उता नि न त्यो त्यस्तो नराम्रो पाराले होइन, राम्रै पाराले। हो कि होइन भन त?
यो मान्छे जहीँ तहीँ पुग्छ। ओके।
यस्तो छ, ए यस्तो गर छ भने नि ल ठिकै छ, उसो छ भने नि ल ठिकै छ भन्ने
ल त गरौँ। नाइनास्ती नभएको भनौँ न।
एउटा अब के सोधौँ म? Oh my God, क्वेसनहरू त। What's your biggest goal right now?
Right now? जाने मजाले पढ्ने, त्यति हो।
त्यति हो?
जाने मजाले पढ्ने। अब मम्मीहरूले यत्रो दुःख गरेर पढाइरहनु भएको छ होइन, गएर मजाले पढ्ने हो, त्यही हो।
अब अर्को भन। ए, तिम्रो।
यो चाहिँ अब फनिएस्ट पनि छ होइन। अब यसको चाहिँ एन्सर मलाई पनि थाहा छैन, म कति बस्छु होइन, मलाई पनि थाहा छैन, त्यही भएर सोधेको ल। What is your most expensive price of clothes?
क्लोथ्समा जुत्ताहरू नै आउँछ नि होइन?
क्लोथ्समा चाहिँ कहाँ जुत्ता आउँछ हौ? जुत्ता त वेयर, लुगा पनि वेयर होइन?
होइन, ल लुगाहरूमा भन्नु न।
जुत्ताहरू त हामी एक्सपेन्सिभै लाउँछौँ अब त्यस्तो ज्यादा होइन, अब फर्स्ट कपी।
फर्स्ट कपी लाउने सामान
औकात चाहिँ छ अहिलेसम्म चाहिँ। अब त्यो पनि हाम्रो मेरो त आफ्नै पैसाले होइन, प्यारेन्ट्सको हो। उसको चाहिँ अब आफ्नै पैसाले त किनेको पो छैन होला अहिलेसम्म एउटा।
आफ्नै पैसाले किन किनेन?
कुन?
जुत्ताहरू प्रायः जस्तो म आफ्नै पैसाले किन्छु।
पहिला त इन्कम थिएन, दिमागको पैसाले किन्थ्यौ।
त्यस्तो वाला होइन, म सेभिङ गरेर किन्थेँ पहिले।
सेभिङ चाहिँ प्यारेन्ट्सले दिएरै हो है?
लाइक अब त्यो दसैँको पैसा, टिका लगाएको पैसा, त्यस्तो वाला पैसाले सेभिङ, त्यो नि आफ्नै त हो नि।
म चाहिँ त्यसरी किनेको।
जुत्ता सुजहरू चाहिँ प्रायः जस्तो म आफ्नै पैसाले किनेको हो।
म चाहिँ सबै ड्याडीले हो जुत्ताहरू चाहिँ।
किनकि अब पापा मम्मीले जुत्ताको प्राइस सुनायो भने डर।
तर मलाई चाहिँ अब त्यो ब्रान्डेड लाउनु, अब जस्तो फर्स्ट कपी नि अब अरू जुत्ताहरू त ब्रान्डेड हो नि, ड्याडीले सिकाउनु भएको हो कि।
ब्रान्डेड अब ओरिजिनल लाउने त हामीसँग अहिले छैन, अब बिस्तारै हुन्छ त्यो नि।
हजुरहरूले साथ दिनुभयो।
ल लुगाहरूको कुरा म भन्छु भने लुगा भनेको चाहिँ मेरो प्यान्टै हो सबसे एक्सपेन्सिभ भनेको, 37।
मेरोभन्दा महँगो रहेछ 35, त्यो व्हाइट कलरको।
मेरो अस्ति भर्खर किनेको 37।
कस्तो दामी हुन्छ है कपडा, तर महँगो भनेको महँगो, एक्सपेन्सिभ भनेको चाहिँ एक्सपेन्सिभ म चाहिँ त्यही उ गर्छु।
सफ्टवाला छ। ल तिमीलाई म एउटा, तिमीलाई नि फनी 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 भन्दा नि एउटा क्वेसन सोध्छु। What will you buy if I gave you money right now?
Right now? कति दिने?
अहिलेको अहिले पैसा दियो भने के गर्छौ तिमी? के किन्छौ?
अहिले कहिले पैसा दिनुभयो भने कति दिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
लु म तिमीलाई 1 रुपियाँ।
1 रुपियाँले त बल्ब पनि
ल तिमीलाई कति कति, ल 10,000 दियो भने के गर्छौ?
10,000ले
सपिङ गर्छु।
सपिङ गर्नुको लागि मात्रै?
लुगा किन्छु भन्छौ त।
होइन।
के गर्छौ?
अब म कहीँ जाँदैछु, त्यो तपाईँलाई पनि थाहा छ। हजुरले मलाई 10,000 दिनुभयो, तपाईँले पनि होइन, हजुरले मलाई 10,000 दिनुभयो भने चाहिँ त्यो पैसा म कन्भर्ट गर्छु आइसीमा।
यस,
अनि त्यस पछाडि भाँडा किन्छु, मलाई मन परेको भाँडाहरू किन्छु।
यो भिडियो चाहिँ तिमी बा गइसकेपछि मात्रै आउने हो कि?
जे पनि हुनसक्छ।
जे नि हुनसक्छ।
No one knows. Okay, मेरो टर्न।
यहाँ भनिदिइहालौँ न मेरो बहिनी चाहिँ कता जानु लागेको छ भनेर।
I'm all the way from Darjeeling भन्छु पछिबाट म।
मेरो बहिनी जाँदैछ डिजे दार्जिलिङ।
To for make money चाहिँ होइन।
पढ्नु जाँदैछ।
ओके, अब मेरो क्वेसन होइन। What was your inspiration? I mean,
मेरो इन्सपिरेसन भन्ने खास छैन साँच्ची भनेको।
Yourself?
अँ, मै भन्दा नि भयो, नत्र ठ्याक्कै यो हो, यो हो, यो हो भन्ने छैन। मेरो नि सेम क्वेसन तिमीलाई हो, एन्ड why, किन?
मेरो इन्सपिरेसन, ओ my God, मलाई यो एन्सर कसरी भनौँ भने मलाई थाहा थियो कि यो मान्छेले सोध्छै सोध्छ भनेर होइन। मेरो इन्सपिरेसन त मेरो फुपू, मेरो त जोइ तोइ हो इन्सपिरेसन, एन्जलै हो। एन्जलाले सायदै मलाई तिमी भिडियो गर्नु सक्दैनौ, नगर, गाह्रो हुन्छ भनेर भनेको भए म गर्दिनँ थिएँ होला। मेरो फुपूले धेरै छ कि अब म जोइ तोइ इन्सपिरेसन लाग्छ, एउटा एउटा लेसन दिनुहुन्छ अनि जोइ तोइ लाग्छ मलाई चाहिँ हो। अनि बिगेस्ट भनेको चाहिँ अब मेरो इन्सपिरेसन चाहिँ अब सबैको आफ्नै मम हुन्छ। मेरो ममको स्ट्रगल अनि मेरो ममले भोगेको कुराहरू मलाई अझै पनि अब त्यो ट्रमाहरू देखेर चाहिँ म तपाईँलाई भन्छु नि, म बिहे चाहिँ गर्नु सक्दिनँ होला हौ, त्यस्तो टाइपको हुन्छ नि। मेरो ममले अब गरेको हर कुराको अब स्ट्रगलहरू।
म भनेको बुढी कन्या बस्ने हो, तिमी नि बुढी कन्या बस्नु।
First my mom, secondly my फुपू सीता दिदी, अनि third one obviously she.
My God, me?
उसले चाहिँ मलाई अब जे कुरामा नि अब सुरुमा चाहिँ भन्छ होइन, अब म ताइक्वान्डो खेल्छु भन्यो भने के बुढा पिर्छु भन्छ, तर पछि गएर फेरि अँ गर, राम्रै हुन्छ हो त्यस्तो भन्ने खालको।
अस्ति कस्तो बिच्किएको साथीहरू, अब म दार्जिलिङ गएर चाहिँ ताइक्वान्डो सिक्छु भनेर भन्यो नि त होइन। म केही कुरा सिरियसली लिन्न। अनि मैले के कुरा के भन्यो भन न, ए त्यो सिकेर चाहिँ पछि बुढा कुट्छ भनेको त्यति कुरामै।
Instagram audio.
अब तिमी क्वेसन सोध।
ए, मैले सोधेँ। ए, तपाईँले।
मेरो नि त्यही।
Okay. Do you have mission and what it is propose?
मेरो, यस, I have एकदम ठुलो मिसन। मेरो मिसन भनेको चाहिँ मेरो युट्युबमा 100K पुऱ्याउनु हो। त्यो किन भनेर त सबलाई थाहा छ, सिल्भर प्ले बटन आउँछ। कत्रो ठुलो मिसन नि।
Wow, what a big mission. Clap, clap, guys. Okay, next. आम्मामा, त्यो स्पिच।
है, क्वेसन हेर्दा नि केही नि हुन्न।
कति छिटो लेखेको के यो मान्छे।
Do you feel comfortable telling me everything?
Of course. And you know that कि म कसैलाई पनि I won't share my everything कुराहरू चाहिँ अब अरूलाई, and I don't have any trust, I have lot of trust issue भन्नुपर्दाखेरि थाहा छ नि होइन? अनि म कुरा सेयर गर्थेँ पहिला मान्छेहरूलाई प्रायः जस्तो, अनि कतिवटा जनाबाट चाहिँ अब भरोसा उड्यो, उड्यो।
My God, पखेटा थियो।
पखेटा देखेको थिइनँ, अब उड्यो होइन। अनि राइट now सबभन्दा धेरै कुरा सेयर, इभन म कतिजनासँग बोल्छु त, के गर्दैछु त,
I know everything. उसको नि मलाई एभ्रिथिङ।
त्यो कुरा त छोडौँ होइन, अब मेरो बडीको पार्ट्स पार्ट्स थाहा छ कि अब सकिगयो नि। अनि
उसको कहाँ कोठी छ, कुन
सब, even I know about her too, is it?
Yes, everything.
अनि म अब लु यही कुरामा जोडिदिएँ है, म काहीँ कता पछि अब प्रेग्नेन्टहरू, अब बिहे गरेपछि त अभियसली हुन्छ नि त होइन। अनि आफ्नो मम जान्छ क्या हौ, अब त्यो टाइममा याद छ तिमीलाई, आफ्नो ममको पुरा केयर गर्छ। अनि म चाहिँ आई विस होइन, त्यो टाइममा चाहिँ मेरो दिदी आओस्।
जहिले त्यस्तो भन्छ। मेरो अब तिमी बिहा गर्छौ, बिहा गरेपछि अब नानी जन्मिन्छ, म पनि बिहा गर्छु, नानी जन्मिन्छ, त्यतिखेर चाहिँ तिमी मेरोमा आऊ, मलाई स्याहार्नु, म तिम्रोमा आउँछु भनेर।
म चाहिँ त्यही विस गर्छु के, उसलाई पनि त्यही भन्छ, उसलाई मेरो एभ्रिथिङ थाहा छ त, why should I shy के in front of her? So that's it. मेरो टर्न कि तपाईँको टर्न हो? क्वेसन नम्बर कति हो गाइस?
खै कतिवटा पुग्यो पुग्यो।
Okay, 7. Did you suffer to bring about your moment? I mean, अब केही ट्रबलहरू।
Oh my God. सफर भनेको सफर, स्ट्रगल, ट्रबल, अब त्यो रुकावट भन्ने एकदमै थियो मेरो लाइफमा चाहिँ, एकदम एकदम एकदम। अनि अब भनौँ न, अब त्यही रुकावटले गर्दै म अहिले यता युट्युबतिर सरेको हो नि, हो होइन?
हो नि।
लाइक सरेको होइन।
भाइले भनेको।
त मेरो लाइफमा त थियो एकदम बिगवाला।
मभन्दा बिग भन न।
बिगवाला थियो भनौँ न, त्यही हो।
मेरो क्वेसन चाहिँ के भएछ हौ है? ओके।
त्यही त होला नि, ल जे भयो नि भयो। ल हेरिहाल। What something you never want to lose?
My brother.
मलाई थाहा थियो त्यही आउँछ एन्सर भनेर।
My brother and my close one, everyone. अब तिमी पनि हो त्यसमा।
त्यो बाहेक अब त्यो लुज, अब आफ्नो फ्यामिली, क्लोज वान्सहरू त हुन्छ, त्यो बाहेक।
त्यो बाहेक अरू भएको भयो, के भएको भयो?
अहिले फिलहाल हामीसँग लुज गर्नुको लागि फ्यामिली, प्यारेन्ट्स बाहेक रिलेटिभ्स बाहेक केही नै छैन।
केही छैन, केही छैन। रिलेटिभ्स पनि अब हेरी हेरी हुन्छ। लाइक अब कुनै कुनै त यसले भनेको जस्तो डेभिल।
My God.
कुनै कुनै त एकदम हुन्छ।
रिलेटिभ्सहरू त एकदम डेभिल, नागिन, क्यान्सल, फेरि फेरि कहाँदेखि डस्छ थाहै।
सो हेरी हेरी हुन्छ। So right now family. My turn. Okay. Do you ever laugh when you are by yourself?
Yes.
Do you ever laugh when you are by yourself?
Yes. साथीहरू, म त आफै हाँस्छु। त्यही त भन्नु खोजेको होला नि होइन क्वेसनले? आफै
अब आफैले आफैलाई हेर्दाखेरि चाहिँ तिमीलाई कहिले अब हाँसो लाग्छ टाइपको?
तिमीलाई नि याद छ म कति आफै
त्यो मान्छे चाहिँ होइन, म सोध्छु पनि के भयो तिमीलाई भन्छु कि आफै हाँसिरहेको छ भनेर हाँस्छ आफै। So, yes.
त्यो म किन हाँस्छु भने नि, पहिले पहिले त्यो मैले त्यो कुरा नगरौँ, छोडिदिउँ गाइजहरू।
त्यो त कहिले कहिले कुराहरू सम्झिँदै पनि हाँसिदिन्छ, तर हाँस्नु त।
मेरो है।
कतिवटा छ, कतिवटा भयो क्वेसन?
ल, what something you wish होइन we did more together?
विस अब त्यही म सबै अहिले अब रिसेन्टली जुन कुराहरू भइरहेको छ, त्यही कुरामा मात्रै छु म चाहिँ। अब न पास्टको सोच्छु न फ्युचरको। फ्युचरको हल्का सोच्छु, तर जस्तो अब डिपली जान्न, गो विथ the flow टाइपको मान्छे छु म चाहिँ है। मलाई पास्टको कुराले रिग्रेट पनि गर्दैन। म त्यो पास्टको कुरालाई लेसन सम्झेर बिर्सिदिन्छु, जुन कि म त्यो पहिला सानैदेखि गर्दै आएको छु होइन। राइट now अब हामी विस गरिरहेको चाहिँ त्यही हो, let's go together, बसौँ उतै टाइपकै। राइट now चाहिँ। अब फर the फ्युचरमा आएर नो के हुन्छ कस्तो हुन्छ, मैले उसलाई पनि त्यही भनिरहेको छु, तिमी यहाँ बसेर
We did together भनेको पहिले हामीले के कुरा गऱ्यौँ?
ए, डिप थियो। फेरि क्वेसन सोध। म त फर the future भन्दैछु त, त्यही भएर त।
What something you wish होइन we did more together?
More together, party.
उयो हामीले कहिले पार्टी We are not into clubs, त्यो पार्टी टाइप्सको हामी छैन।
पार्टी त कहिले गरेको छैन। म त क्लबको त सी पनि गएको छुइनँ साथीहरू।
म नि गएको छैन, स्टिल गएको छैन।
अँ, धरान जाँदा अलिक धेरै पैसा लगेकोमा सपिङ त्यही हो। अरू त हामीले एभ्रिथिङ गरेको कुराहरू भइरहेको छ है।
ए, त्यही हो तिम्रो।
त्यही हो।
साथीहरू, कत्रो के भन्छ त धरान।
तर योभन्दा अघिल्लो होइन, अघिल्लोचोटि चाहिँ के हो, अब त्यो आमा बिमार हुनुहुन्थ्यो, त्यो टाइममा हामीले होइन, ल भनिदिउँ ल, आज रिभिल गरिदिउँ ल, गरिदिउँ ल।
ल।
फाइभ, उसले 5000, मैले 5000, 10,000 गरेर हामी धरान।
तर त्यो 10,000मा हामीले 2000 कि कति नै बचाएर लिएको साथीहरू।
2000। त्यो पनि हामी कुन चाहिँ होटलमा बसेको थियो नि भनिदेऊ।
खै थाहा भएन।
के थियो, तर लग्जरी थियो होटल चाहिँ।
त्यो होटल सोटलको कुरा नगर। होटल होटल गाइज, हाम्रो सुमीलाई पैसा बेसी भएर मेरो कान्छी फुपूले कति बोलाउनु भएको, हाम्रोमा बस्न आऊ, हाम्रोमा बस्न आऊ भनेर, होइन अरे, उसलाई लाज लाग्छ अरे।
अन्त त्यो टाइममा त अब त्यस्तो हुन्थ्यो। अहिले चाहिँ फेरि पर्वा आन्टी चाहिँ
Oh my God, Parva aunty, I love you.
एकदम क्या, अब त्यो साथी टाइपको क्या, आन्टीवाला फिलै नआउने। मलाई चाहिँ उसको फ्यामिलीमा चाहिँ अब उसको फुपूहरूमध्येमा चाहिँ सबै ठिकै हुनुहुन्छ होइन। अब पर्सनली मैले साँच्ची भन्नुपर्दा तारामाया आन्टीलाई भेटेको छुइनँ होइन। अनि अब
तारामाया आन्टीलाई भेटेको छैन, मोटी देमालाई भेटेको छैन। ए, मोटी देमाले, जेठी देमालाई।
अँ, जेठी देमालाई त भेटेको छुइनँ। जेठी देमाको त अब त्यस्तो बोलेको छुइनँ नि त हो। अनि मलाई मनपर्ने भनेको चाहिँ अब मोटी देमा, मोटी देमा र कान्छी आन्टी म पुरा मनपर्छ। आन्टी चाहिँ, मोटी देमा नि मनपर्छ कि। मोटी देमा चाहिँ अलिक फन्नी टाइपमा, अनि आन्टी चाहिँ साथी टाइपमा हुन्छ नि, त्यही हो।
के?
मेरो टर्न होइन? क्वेसन नम्बर
9 होला।
9। What is your saddest memory? Saddest.
Saddest memory भनेको त एक जमानामा नि साथीहरू, म यस्तो छु होइन, तर तपाईँहरूले म भन्छु, फोन नचलाऊ।
एकछिन, यहाँनिर ठ्याक्कै दादाको मेसेज आयो कि। Okay, sorry guys.
के भन्छु भने नि, एक टाइममा नि म सायद एन्जाइटी, त्यो एन्जाइटीदेखि ऊ भइरहेको थिएँ क्या त्यो।
एन्जाइटी नै लेख्दै।
त्यो एन्जाइटीदेखि म रन गरिरहेको थिएँ भनौँ न। त्यो झन्डै साथीहरू म डिप्रेसनमा पुगेको भनेर त्यति साह्रो चाहिँ नभनौँ होला, तर एन्जाइटी जस्तै थियो मेरो लाइफमा, किनकि यतादेखि नै हुँदै थिएन, उतादेखि नै हुँदै थिएन, के भएको थिएन कि मेरो लाइफमा होइन। अनि त्यो कुराले चाहिँ स्टिल मलाई त्यो तिमीले भन्यो नि ट्रिगर गर्छ भन्नु भन्यो नि, मलाई त्यस्तो म ट्रमाटाइज छु त्यो कुराले गर्दा स्टिल भनौँ न। कोही कोही बेला कति रुनु मन लाग्छ गाइज। मेरो मम्मीले यो भिडियो हेरेर अब मन नि दुखाउनुहुन्छ होला, चित्त नि दुखाउनुहुन्छ होला होइन। म नि मेरो लाइफ सम्झेर नि लाइक अब मर्नु कि बाँच्नु जस्तो हुन्थ्यो क्या। अनि
त्यो टाइममा, नट अहिले।
अहिले त नो, त्यो टाइममा चाहिँ होइन, अब यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, केही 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 गर्दा हुन्थेन।
त्यो टाइममा चाहिँ मैले दिएको छु यसलाई।
अनि म कस्तो, म नरुको त दिनै हुन्थेन होला है।
उसको चाहिँ अब not only यताबाट नतोड्ने, तर यताबाट पनि नआउने, यताबाट पनि, चारपट्टिबाट क्या हो अब।
चारैपट्टिबाट म बिचमा त्यस्तो तर अहिले त त्यस्तो छैन, हामी एकदम।
त्यो टाइममा चाहिँ। त्यही भएर म हजुरहरूलाई अब यहीँ जोडिदिन्छु है। यो जोडिदिन्छु भन्ने कुरा चाहिँ मलाई रिता देवालले सिकाउनु, यहीँ जोडिदिन्छु। त्यही भएर चाहिँ अब कति कुराहरू चाहिँ पर्सनल हुन्छ होइन, जुन कुरा चाहिँ अब त्यो सोसियल मिडियामा भनेर, यसरी भनेर त्यो एउटा सिम्पथी गेन गरेको जस्तो हुन्छ। अनि त्यही भएर पनि नभन्ने पनि हुन्छ। अब कति कुरा चाहिँ अब नभनौँ भनेर पनि सोचेको हुन्छ नि त। अनि
तर अब यस्तो कोही क्युएनए, अब त्यो क्वेसन एन्सर त्यस्तोतिर त अब ढाँट्नु नि मिलेन नि त। अनि त्यही भएर चाहिँ म त्यतिखेर कस्तो सिचुएसनमा थिएँ, कस्तो फेजमा थिएँ भनेर चाहिँ मेरो सुमी र युजललाई मात्र याद छ। म नरुको त दिनै हुँदैन साथीहरू।
आँखाहरू जहिले सुन्नाउँथ्यो।
बिहानदेखि स्टार्ट एन्जललाई।
के भएको भएको त्यो टाइममा त फेरि बेलुका चाहिँ क्या सुत्दिने क्या फेरि कोही बेला चाहिँ।
कोही बेला सुत्नै नसक्ने त्यस्तो थियो एकचोटि मेरो लाइफमा।
कोही बेला चाहिँ नसुत्ने,
अनि त्यतिखेर म खासै युट्युबहरू नि गर्थिनँ।
बिचमा ग्याप धेरै भएको छ यो।
बिचमा ग्याप धेरै भयो। अब त्यही प्रब्लमहरू यताउता के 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 केले गर्दै हो म ग्याप भयो। 8 मन्थ्स, 8-9 मन्थ्स कति ग्याप भयो साथीहरू।
स्टार्टिङमा नि तपाईँले त आफै गर्नुभएको है? आफै गर्नुभएको, आफै युट्युब जर्नी आफै स्टार्ट गरेको हो। अनि नानालाई पनि थाहा थिएन होला जस्तो लाग्यो।
अँ, नानालाई पनि थाहा थिएन।
पछिबाट मात्रै याद पाउनु भएको। फर्स्ट भिडियो चाहिँ फेरि क्या फन्नी छ कि।
उसको र मेरो खाँदै गरेको हुन्छ।
त्यो म त्यहाँनिर यसो गरेको रहेछु कि।
बिचरा। कुराहरू नगरौँ। फेरि के भन न, यो माथिको त्यो सिलिङको रेडवाला थियो नि त, अनि त्यसले गर्दा सबै त्यस्तो भनेर चाहिँ प्लिज साथीहरू, फर्स्ट भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस् ल, हामी दुईजनाको मुखमा आएको छ।
रातो कति हाँसो है त्यो टाइममा फर्स्ट भिडियो, त्यही केही एक्सपिरियन्स नै थिएन दुईजनामै।
जे पायो त्यो।
मेरो होइन, उयो होइन।
होइन। What something you have been struggling
Struggling.
Lately?
Lately ढिलो।
अहिले चाहिँ के कुरामा तिमी स्ट्रगल गरिरहेछौ? You have been lately.
घाँस काट्दैछु, दाउरा काट्दैछु। राइट now, well, अहिलेसम्म चाहिँ अब स्ट्रगलै स्ट्रगल छ।
अहिलेसम्म नै भनौँ न। पहिलेदेखि लिएर।
स्ट्रगल अब not only अब त्यो अर्न मनीको लागि मात्रै नभएर अरू कुरामा नि होइन, जुन चाहिँ अब मलाई पाउनुको लागि पुरै स्ट्रगल गरिरहेको छु, त्यो चाहिँ आफ्नोपन एकदमै धेरै।
Oh my God, मैले तिमीलाई दिएको छैन र?
तिमी आमा हो।
दिएँ मैले त।
अँ, तिमी, म भन्छु त मेरो।
एउटा कुरा, म यहीँ एउटा कुरा जोड्छु साथीहरू, लाइक मेरो युट्युब इन्कम आयो होइन, अनि त्यो मेरो इन्कमले चाहिँ अब बेसी त दिनु सकिनँ मेरो भाइहरूलाई, मेरो भाइ बहिनीहरूलाई भनौँ, लाइक बहिनीहरूलाई त मैले कसैलाई पनि दिएको छैन, मेरो भाइहरूलाई।
सबलाई दियो, मलाई दिएको छैन। क्लोज वान भाइहरू छ नि त हाम्रो प्रायः जस्तो।
कसैलाई नि अब लाइक त्यति बिग अमाउन्ट त दिएको छैन, तर नि स्मल स्मल थोरै।
बहिनीलाई पनि दियो, सोफूलाई नि दियो।
लाइक त्यस्तो थोरै थोरै भए नि दिनु चाहिँ दिएँ मेरो भाइहरूलाई। अब फर्स्ट इन्कम भनौँ न होइन, त्यस्तोवाला दिएँ। अनि उसलाई चाहिँ मैले दिएको छुइनँ होइन। अब उसले किनी माग्छ, एउटा कुरा किनी माग्छ, सोद्धा आउट अफ स्टक भन्छ। अब के गर्नु त्यतिखेर? अब त्यस्तै भइरहेको थियो। अनि उसलाई त्यही कुरामा उसले कति मन दुखाइराखेको हुन्छ, सबलाई दियो, मलाई मात्रै हेपेर।
ओके, स्ट्रगल म चाहिँ त्यही हो, आफ्नोपनै भन्छु साथीहरू, एकदम विश्वासघात।
खै ल, आउनु त, म तिमीलाई आफ्नोपन। I love you.
एकछिन पछि हेर्नु सुत्दा। सो त्यही हो, अहिले चाहिँ म त्यही कुरामा स्ट्रगल गरिरहेको छु। अब कसलाई ट्रस्ट गरौँ त, कसलाई नगरौँ, त्यस्तो तिमीलाई थाहा छ त मेरो लाइफमा के भइरहेको छ, कस्तो भइरहेको छ। मेरो चाहिँ अब फ्यामिली बोथ साइड कच्याङ कुचुङ जस्तो छ क्या। अब कतिजनालाई त, हजुरहरूलाई त थाहा छ होइन, मैले खुलेर भनेको पनि छु, तर त्यस्तो मजाले खुलिनु चाहिँ म सक्दिनँ नै। त्यो भनेको अब मेरो लाइफ म पो भन्छु त, तर बोथ साइडमा चाहिँ उनीहरूलाई चाहिँ अब गाह्रो हुन्छ क्या हौ। अब मेरो मम्मीको फ्यामिलीलाई गाह्रो हुन्छ, मेरो ड्याडीको फ्यामिलीलाई नि गाह्रो हुन्छ मैले यस्तो कुराहरू निकालेँ भने। सो राइट now struggle गरिरहेको छु म मेरो करियरको लागि पनि एकदमै अब।
होइन कि, म एज अ युट्युबर, अब एज अ पब्लिक, अब त्यस्तो ठुलो नभए नि, यस्तो सानोवाला भए नि होइन, एज अ कन्टेन्ट क्रिएटर भएपछि हजुरहरू हामीसँग एट्याच हुने हो होइन, एट्याच हुने हो। त्यो एट्याच भयो भन्दै मतलब त्यही उमा चाहिँ नाना बेली सबै
त्यही बेसिसमा आन्द्रा भुँडी नै त्यो गरेर अब हामीलाई चाहिँ ल हामी चाहिँ अब अट्याच छौँ भनी पठाउँछौँ, तर अब हाम्रो अपोजिटको मान्छेले चाहिँ के सोचिरहेको
होइन, होइन, अपोजिटको मान्छे भन्दा नि अब कसैले त हामीलाई एकदम रुचाएर हेरिदिनेछ, कसैले भनेको त्यो ए यसले के गर्दो रहेछ, कस्तो गर्दो रहेछ भनेर त्यो नराम्रो पाराले हेरिदिइरहेको हुन्छ होइन। लाइक अब हामीले त्यो कुरा एकदम खुलेर हजुरहरूसँग सेयर गऱ्यो भने त अब हुन त अब सबै उस्तै अब हामीलाई मजाले माया गरेर रुचाइदिएर हेर्ने भए त हामी भन्थ्यौँ नि होला होइन, तर हजुरहरूलाई थाहा छ कस्तो के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
अडियन्सहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ,
अनि त्यही भएर चाहिँ हामी 100मा 80% जति चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ, 20% जति चाहिँ अब प्राइभेटै हुन्छ।
प्राइभेटै
हामी दुईजनाको मात्र होइन, सबको त्यस्तै हुन्छ साथीहरू।
प्रायःले त प्रायः जस्तोले चाहिँ अब झुट पनि बोलिरहेको भइहाल्छ नि, अब हामीलाई थाहा हुन्छ। तर हामी चाहिँ अब अनेस्ट भन्नुपर्दाखेरि मैले त्यो कुराहरू भन्नु जरुरी पनि थिएन होइन। अनि यो क्वेसन चाहिँ मलाई डिएम आएको थियो खास गरेर होइन, दुईवटा कि तिनवटा आएको थियो, तिनवटाहरू आएको थियो। अनि त्यही भएर मात्रै मैले भनेको हो, अदरवाइज म यो कुरा भन्दिनँ
अब आफ्नो कथा हुन्छ, कसैलाई अब सेयर गर्नु मन लागिहाल्यो भने चाहिँ पछि आएर नि भन्नु सक्छौँ, तर त्यो कुरा बाहिर निस्क्यो भने चाहिँ अब के भनौँ न,
पछि, सब कुरा म्यानेजहरू बोथ साइड, अब बोथ फ्यामिलीमा चाहिँ एफेक्ट चाहिँ हुन्छ।
लाई एफेक्ट हुन्छ। त्यही भएर चाहिँ अब हामीले गर्दा किन त्यस्तो गर्ने भनेर चाहिँ हो, आधी कुरा चाहिँ प्राइभेट राखेको। यो कुरा चाहिँ मैले किन भनेको भने नि अस्ति अब पर्सनल रिजनले भन्नुभयो।
हजुरकोमा नि आइरहेको थियो।
अब पर्सनल रिजन के हो खुलाउनु पर्दैन, अब हामी त्यस्तो एट्याच भएर त्यस्तो समथिङ त्यस्तै के कमेन्ट आइरहेको थियो, त्यही भएर चाहिँ मैले पनि भनिदिएको हो। अब सबले हामीलाई माया गरेर हेर्छ भन्ने नि
मायाको लागि चाहिँ हामी हार्दिक आभार नै छौँ त्यो कुरामा चाहिँ हजुरहरूलाई thank you so much. त्यही हो, मलाई पनि माया गरिरहनु भएको छ, मेरो पनि माया गरिरहनु भएको छ, धन्यवाद है त्यसको लागि चाहिँ हात जोडेर। मेरो क्वेसन होइन, are you afraid of anything? Yes.
Yes, त्यो अफ्रेड अफ एनिथिङ त अब त्यो प्यारेन्ट्स यताउता त त्यो त्यसलाई म फाल्टै राखिदिन्छु होइन।
Parents चाहिँ हुन्छ।
त्यो बाहेक चाहिँ अरू चाहिँ केमा छ भने लाइक अब मैले भोगेको जस्तो चाहिँ मेरो भाइले भोग्नु नपरोस्, त्यसको लागि म स्ट्रगल गर्छु। अनि त्यो भोग्नु नपरोस् भन्ने त्यो नि एउटा डरै त हुने होइन। अनि त्यही हो साथीहरू।
डरै हो। हजुरको क्वेसन प्लिज।
त्यति हो। ओ my God, मेरो क्वेसन अझै
यो हो त्यो होला, what you
अब एउटा मेरो त थाहा छ तिमीलाई, 11 12 12 13वटा क्वेसन छ।
वाट्स Your के ट्यालेन्ट हो त्यो?
What's your useless talent?
Useless talent
त होइन, यो क्वेसन कट साथीहरू, अर्कै सोध्छु म। अब एउटा फनी फनीवाला लास्ट क्वेसन हो नि त।
मेरो त दुईवटा छ चाहिँ। ए अँ, एउटा छ।
सक्यो त तिम्रो?
छ त एउटा।
कुन वाला?
ए।
ए
सोध।
ल, what do you want to become when you grow up?
के अरे, what do you want to become when you grow up? अब जस्तै grow up- grow up अब कस्तो खालको अर्न मनी भएपछि कि अब ठुलो भएपछि?
What do you want to be भनौँ न, be when अझै ठुलो त्यो अर्नवाला मनीमा भन्दा अब त्यो मलाई थाहा छ तिमी नर्सिङ। त्यो हो, त्यो बाहेक अरू के भन्न चाहन्छौ तिमी चाहिँ?
त्यो बाहेक अरू wife, someone wife.
Oh my God, त्यतिमै टुङ्गिएको छ तिम्रो चाहिँ।
Just kidding guys. Well, मलाई चाहिँ अब सोसल वर्क गर्नु मनपर्छ भन्नु भने नि हाउडे हुन्छ हो। अब त्यस्तो गर्नु चाहिँ मनपर्छ। अब I don't have money.
नाजुक स्थिति के पो भन्छ?
आर्थिक बेमानी सिकाउनु।
आर्थिक स्थिति नाजुक छ।
वेल, त्यो बाहेक अरू चाहिँ ह्याप्पी फ्यामिली।
त्यो
के भन्नु होला नि, अब इच्छा त धेरै हुन्छ है, सबको हुन्छ।
साथीहरू हेर, लास्टमा गएर चाहिँ बिहेमै टुङ्ग्यो।
हुनु गर्नुपर्छ अब वाइफ अनि happy family, someone's life, wife.
मलाई त ओ my God, मलाई त बिहा भन्ने कुरादेखि म Traumatise भनौँ।
बिहेमा त मलाई पनि त्यही हो। I think म अब त्यसो पनि भन्नु मिल्दैन खै गाइज, कहिले गर्छु। ओके।
भन।
सकिन एन्सर?
ल।
त्योभन्दा धेरै बनाउनु हुँदैन।
भन्नु हुँदैन, कति लामो भइसक्छ।
Well.
What was the worst day of your life? And questions is end here, guys.
Worst day of my life. अघि नै मैले भनेँ नि तिमीलाई, लाइक कस्तो थियो त्यो दिनहरू।
त्यही हो, त्यही।
तिनीहरू नै हो मेरो चाहिँ वर्स्ट।
त्यो 8 महिनामा जे जति भयो, that was your worst time.
Day.
Day.
Not day, days.
Days.
God.
Not days, it's months.
होइन भनौँ न, 8 महिना, 8 महिना होइन, एक वर्ष जति नै होला है। एक वर्ष जति नै।
तर म्याक्सिमम् चाहिँ अब जुन चाहिँ अब त्यो चारैतिरबाट घेरेको चाहिँ त्यही 8 महिनाको कुन चाहिँ महिनामा थियो।
8 हो।
न यो उसले अब तिमीले भनेको थियौ विदेश जानु, बाहिरको प्रोसेस गरेको थिएँ भनेर। त्यही अब बाहिर जाने प्रोसेस थियो एउटा। सुरुमा त यसको बाहिर जाने प्रोसेस थिएन, स्टडीमै थियो। स्टडी अब त्यस्तै त्यस्तै भयो होइन, अब त्यो केही कारणहरू छ त्यसको पनि। अनि त्यस पछाडि स्टडी नभएपछि कन्टिन्यू नगर्ने भनेपछि अब बाहिर जाने प्रोसेस थियो, बाहिर पनि भएन।
अनि लास्ट मोमेन्टमा अब त्यस्तो हुँदाखेरि चाहिँ कस्तो कस्तो फेजबाट चाहिँ म त्यो कुराहरू गर्न चाहन्न साथीहरू।
अनि अब के के हुने हुने? सोच्दै अब गुजबम्सहरू आउने, के के भन्छ अरे त्यसले?
गुजबम्स।
मेरो इङ्ग्लिस मिल्दैछ नि भन्छ।
केही नै हुन्न।
ओ my God, होइन, मलाई एभ्रिथिङ थाहा छ होइन, मलाई एभ्री वर्डहरू थाहा छ होइन, तर मुखमा बोल्दा चाहिँ किन लटपटिने कि, किन लटपटिने कि म यति साह्रो अनपढ भएको म?
हाम्रो इङ्ग्लिस चाहिँ त्यस्तै हो साथीहरू। That's not अनपढ। जे भयो जे हरेक कुरा प्र्याक्टिसले गर्दा राम्रो हुने हो नि त।
That's true.
अनि इङ्ग्लिस हाम्रो छ भन त, प्र्याक्टिस छैन।
From tomorrow only we will talk in English, okay?
Practice छैन साथीहरू पहिले।
ओके नि भन्दैन।
ओके साथीहरू, पहिले नै
इङ्ग्लिसमा भन।
साथीहरू, पहिले नै होइन, हामीले we will talk in English, we will talk in English, we will talk in English भन्दै लेख्थ्यौँ हौ।
लेख्थेँ।
हो, यता यो वान पेज मात्र भयो नि हुने नि, 20 पेज, 30 पेज त्यसरी लेख्नु लाउनुहुन्थ्यो क्या स्कुल टाइममा।
Oh my God.
Nepali बोलेर अनि 50 रुपियाँ, 100 रुपियाँ फाइन हुन्थ्यो।
फाइन त हामीले पनि तिर्थ्यौँ।
तर नि के, हामी त नेपाली नै बोल्ने, अब टिचर्सहरू अब लाइक इङ्ग्लिस टिचर त नेपालीबाट बोल्नुहुन्थ्यो भने हामी त के।
Yes, exactly. अमाई, तर मैले चाहिँ अब इङ्ग्लिस नेपाली, इङ्ग्लिस नेपाली गरेर पढेको है स्कुल चाहिँ साथीहरू। अनि मेरो स्कुल चाहिँ पाँचवटा चेन्ज भएको छ।
मेरो त दुईवटा।
एकछिन है। सन्दकपुर, माबु, फेरि साइङबा, फेरि माबु, बालुदर।
लु, त्यो एकछिन त्यो
सिक्सवटा पो रहेछ त, आमामामा।
अब यहाँ म भन्छु, अब यो लास्ट अनि फन्नी क्वेसन नि। What will you do if you woke up as a boy for a one day? एक दिन।
One day?
केटा भएर जन्म्यो भने के गर्छ एक दिनको
एक दिनको लागि जन्मिने बित्तिकै मर्दैछ, के गर्नु?
एक दिनको लागि हो।
एक दिनको लागि।
अब अहिले तिमी सुत्यौ होला, भोलि केटा भएर जन्म्यो भने के गर्छ? लाइक
केटा भएर भने उठ्यो भन्नु न, जन्म्यो भने।
जन्म्यो भने।
ओके, म के गर्थेँ होला? मेरो ड्याडीलाई सघाउँथेँ, भाइले जस्तो लाठे काम गर्थेँ।
त्यही हो।
अब एक दिनमा चाहिँ के गर्नु सकिन्छ? पैसा अर्न गर्नु जाउँ भने त के गरौँ कि त अब धनी मान्छेको त बिल गेट्सहरूको मनी लिएर जन्मियो पो।
के गर्थ्यो भन न।
के गर्नुहुन्थ्यो? Same question, copy paste.
Guys, म त नि एक दिनको लागि 10-12वटा केटी पट्याउँथेँ।
छि, मभन्दा राम्रो भन्छ होला भने।
This is retake. किन?
रिटेक।
किनभने लास्ट क्वेसन स्टोरेज फुल भएर उनी भिडियो नै भएन।
ड्याडीलाई अब ड्याडीको कुराहरू बुझ्थेँ भनौँ न। अब केटा केटा भएपछि अलिकति हुन्छ नि, अब मेरो भाइसँग ड्याडी के कस्तो भनेर म चाहिँ सोध्थेँ होला, सोध्थेँ।
सोध्थ्यो के कस्तो भनेर।
ड्याडीको अब मन खै के भन्छ नि, त्यो बुझ्थेँ कि।
त्यही हो।
मेरो भाइले बुझ्दैन तर त्यो कुरा।
अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ गफै मिठो भने जस्तो, हाम्रो चाहिँ गफै मिठो भने जस्तो। अब यो भिडियो नि यति नै थियो है। अनि तर यो भिडियो अब कहिले आउँछ, भोलि नै आउनु सक्छ, पर्सि नै आउनु सक्छ, एक महिना बाद नै आउनु सक्छ, एक हप्ता बाद नै आउनु सक्छ। कहिले आउँछ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अनि हजुरलाई मेरो च्यानलमा आएर कस्तो फिल भइरहेछ?
वाउ, फर्स्टचोटि आएको म त, एकदम राम्रो।
एकदम राम्रो होस्।
ग्रेटफुल।
हो, रियली।
अझै मेरो दिदीको ग्रो अप होस्।
Oh, really?
मेरो दिदी सेलिब्रेटी भएको हेर्न चाहन्छु।
तिमीलाई त बिर्सिन्छु नि त्यसपछि त।
उयो आया चला भनेर बक्सिने बक्सिने।
हेर्छु दार्जिलिङ गएपछि कसले चाहिँ नयाँ नाना बनाउँछ।
ओ साँच्ची कि साथीहरू, अब म जानु आँटेको छु नि त, अनि के भन्छ भने उता गएपछि त नाना नयाँ बनाउँछ होला, कुन चाहिँलाई नाना नाना भन्छ होला भन्ने। म नि एकदम जेलसी नै छु।
हो त नि। भन्छौ त नि।
Much jealousy.
भन्छौ कि भन्दैनौ?
नाना त अब नाना परेपछि नाना त भन्नु पऱ्यो होइन, तर म मान्छेहरूलाई रिप्लेस कहिले गर्दिनँ। अब मेरो लाइफमा एउटा बेस्ट फ्रेन्ड थियो पहिला, अहिले दुईजना छ, त्यो नि रिप्लेस गरेको होइन। फर्स्टमा म अब चुज गर्नु पऱ्यो भने चाहिँ I obviously choose Sophia, 'cause she is my first best friend. Best friend भनेको के हो भनेर चाहिँ अब ऊबाटै थाहा पाएको भनौँ न, त्यस्तो हो। अनि सिस्टरमा त अब नो कम्प्रोमाइज।
त्यही हो, अब त्यति भन्दै हामी बिदा लिन चाहन्छौँ।
तर फर्स्ट टेक चाहिँ सेकेन्ड टेक जस्तो नहुने के, ए सेकेन्ड टेक चाहिँ फर्स्ट टेक जस्तो नहुने के।
अघि हामीले के के भनेर एन्डिङ नै गरेको थियौँ।
पुरा फन्नी थियो हो, अब मलाई फन गर्नु मन परेन कि, अब सक्यो।
छैन। त्यही हो, अब एकदम सिरियस भएर अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एज अलवेज म के भन्छु, keep loving,
Loving, keep
keep loving, keep supporting है। अनि फेरि हजुरहरूको एन्जेला राई भोलि नयाँ भिडियोको साथ आउने नै छ।
हजुरहरूलाई
त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु होला, मस्त बस्नु होला। Bye bye guys.
के हो, लाइक सब्सक्राइब चाहिँ कसले भनिदिन्छ तिम्रो?
होइन, भन्दिनँ। Do like, comment, share and subscribe मेरो प्लस सुमिना कुलुङको channel.
Thank you.
Bye bye. Thumbnail नाटक हो।
अब अर्को ल।
अब अर्को।
कस्तो यस्तै।
अब यतिकै।
यस्तो भए नि त हुन्छ नि त।
गाइज, थम्नेलको लागि नाटक।
नाटक चाहिँ हामी यति साह्रो गर्छौँ नि।
Bye bye.
Don't go to our innocent face, guys.
म त इनोसेन्टै छु।
She is very innocent. जस्तो जस्तो भिडियोमा छ त्यस्तै छ।
Not like her.
म चाहिँ अलिक फन्नी छु, तर मलाई इनोसेन्ट देख्छ होइन, छट्टु देख्छ होइन, के देख्छ थाहा छैन।
This girl is छट्टु गाइज, छट्टु।
गफाडी।
म चाहिँ भिडियोमा जस्तो छ त्यस्तै
गफाडी चाहिँ छुइनँ है, तर म साथीहरू, म अलिक फनी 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 छु है म।
अँ, फनी छ हाउडे कुरामा।